स्वस्थ अनि मेरो देश स्वस्थ। नमस्कार। कोरोना भाइरसको संक्रमण र त्यससँग जोडिएको विशेष परिस्थिति केन्द्रित रहेर सीआईएनको प्रस्तुति यो कार्यक्रम जीवन रक्षा। युएनडीपी सँगको सहकारीमा तयार पारिएको आजको कार्यक्रममा हामी स्थानीय सरकारहरूले ल्याउने बजेट र त्यसको तयारी अनि प्राथमिकताका विषयमा छलफल गर्दैछौँ। कोरोना भाइरसको महामारीले बजेटका प्राथमिकताहरू बदलिएका छन्। संघीय सरकारको बजेटमा स्वास्थ्य, कृषि र रोजगारीले प्राथमिकता पाएको छ। प्रदेश सरकारहरूले पनि त्यसै अनुसारको बजेट निर्माण गरिरहेका छन्। बजेट बनाउने क्रममा रहेका स्थानीय सरकारले के कुरालाई प्राथमिकतामा राखेर बजेट ल्याउँदैछन्, स्वास्थ्य, कृषि, शिक्षा र रोजगारीका विषय बजेटमा कसरी समेटिन्छन्, आज हामी यिनै विषयहरूमा चाहिँ स्थानीय सरकारसँग कुराकानीहरू गर्नेछौँ। तपाईँ पनि स्थानीय सरकारको बजेटका यस्ता विषयहरूमा चाहिँ केही प्रश्नहरू गर्न चाहनुहुन्छ अथवा स्थानीय सरकारले बजेट ल्याउँदै गर्दाखेरि कस्ता खालका विषयहरू समेट्नुपर्छ भनेर प्रश्न वा सुझाव दिन चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ, जसका लागि हाम्रो फोन नम्बर हो 0152 60 661। साथै पैसा नलाग्ने टेलिफोन नम्बर 16 60 01 75757 पनि तपाईँले फोन गर्न सक्नुहुन्छ वा तपाईँले हाम्रो फेसबुक पेजमा गएर सुन्न सक्नुहुन्छ र त्यहाँ पनि प्रश्न गर्न सक्नुहुन्छ। हामी यति बेला तपाईँसँग कुराकानी गर्नको लागि चाहिँ विभिन्न खालका तरिकाबाट कुराकानी गर्न सक्छौँ। एउटा त तपाईँले फेसबुकबाट गर्न सक्नुहुने भयो, फोनबाट पनि गर्न सक्नुहुने भयो र हामी सम्बन्धित स्थानीय सरकारका प्रमुखहरूसँग आज कुराकानी गर्ने छैनौँ। हामीले पहिल्यै तोकिएका केही स्थानीय सरकारका प्रमुखहरूसँग तयारी गरिसकेका छौँ। उहाँहरूसँग चाहिँ बजेट निर्माणको सन्दर्भमा, प्राथमिकताको सन्दर्भमा छलफल गर्दैछौँ। सुरुमा हामी प्रदेश नम्बर 2तिर लाग्दैछौँ। प्रदेश नम्बर 2 को धनुषाको शहीदनगर नगरपालिकाका प्रमुख उदय कुमार बरबरिया यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
अहिले अब बजेट निर्माणको चरणमा छौँ हामी। स्थानीय सरकारहरू पनि त्यसै अनुसार अहिले काम गरिराखेका होलान्, पक्कै पनि हाम्रो आशा अपेक्षा त्यही नै हो। तपाईँहरूले अहिले बजेट निर्माणको काम गर्दै गर्दाखेरि चाहिँ कस्ता विषयहरू प्राथमिकतामा छन्, कुन हदसम्मको काम सक्नुभयो, के छ अवस्था?
निश्चय नै अब अहिले बजेट निर्माणको प्रक्रिया हामी थालिसकेका छौँ र हामीले विगतको दिनहरूमा ल्याएका बजेट नीति तथा कार्यक्रमहरूलाई निरन्तरता दिँदै हामी एउटा नारा तय गरेका छौँ, सुधार सम्पन्न ऐतिहासिक र समृद्ध शहीद नगर। त्यही नारा वरिपरि शहीद नगर नगरपालिकाको हामीले नीति तथा कार्यक्रम बजेटहरू निर्माण क्रममा छौँ र हामीले बजेट निर्माण गर्न तिनवटा चिज चाहिन्छन्, भिजन, डिसिजन र एक्सन। भिजन, डिसिजन, एक्सन भएपछि डेभलपमेन्ट प्लान बन्छन् र त्यो डेभलपमेन्ट प्लान बनिसकेपछि सस्टेनेबल डेभलपमेन्ट, दिगो विकास भन्छ हामीले, दिगो विकासतिर लम्किने नगरपालिका डोर्याउँछन्। त्यसरी हामीले बजेट नीति तथा कार्यक्रम लगिरहेका छौँ र त्यो लगाउने बेला हामीले ड्रिमर एन्ड डिजाइनरको कन्सेप्ट पनि ल्याएका छौँ। हामीले भन्ने गरेका छौँ भिजन, डिसिजन, एक्सन, न भिजन न प्लान र न एक्सन भयो भने रङ स्टार्टको सुरु हुन्छ र त्यहाँबाट नीति तथा कार्यक्रममा बजेटमा कन्फ्युजनको सुरुवात हुन्छ। त्यही भएर हामीले त्यो सबैलाई केलाएर बेसिक लेभल डेभलपमेन्टलाई पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट जस्तो road sector improvement, drinking water सप्लाईहरू, अहिले पर्यावरण मैत्री बजेट, समुदायमा आधारित बजेट र खास गरिकन अहिले कोभिड-19बाट जुन अहिले देशमा सङ्क्रमण फैलिरहेको छ, बाहिरबाट व्यक्तिहरू आइरहेका छन्, भारतमा काम गरेका कामदारहरू वा इन्टरनेसनल अरू अरू देशमा खाडी मुलुकहरूमा काम गरेका व्यक्तिहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई लक्षित गरेर पनि हामीले नीति तथा कार्यक्रमहरू बजेटहरू बनाइरहेका छौँ।
जस्तो तपाईँहरूले बजेटको प्राथमिकीकरण गर्दै गर्दाखेरि चाहिँ सङ्घीय सरकारले जस्तै गरी कृषि, स्वास्थ्य, शिक्षा, रोजगारी यो विषयहरूलाई अलिक बढी प्राथमिकतामा राख्नुहुन्छ कि तपाईँहरूको आफ्नै खालको प्राथमिकीकरण गर्ने सिद्धान्त हुन्छ, के छ?
होइन, यस्तो छ, अब देशमा तीन तहको सरकार भइसकेपछि सङ्घीय, प्रदेश र स्थानीय। स्थानीय त आफै सरकार हो र उसले आफै नीति तथा कार्यक्रम नयाँ शैलीले नयाँ तरिकाले र यहाँका जनतालाई आधारभूत अवस्था के छ त त्यसलाई पूर्ति गर्नको निम्ति आफै तरिकाले बजेट बनाउन सक्छन्। हुन त हामीले स्थानीय सरकार भएको प्रदेश र सङ्घीयको पनि एफएस लिनुपर्छन्। केही योजनाहरू जस्ता प्रिन्सिपल अफ ग्लोबल गभर्नेन्सको आधारले पनि बजेट ल्याउनु पर्ने हुन्छ, त्यो पनि हामीले गरिरहेका छौँ। प्रिन्सिपल अफ ग्लोबल गभर्नेन्स भन्नाले कुनै कुनै योजनाहरू प्रदेशसँग पनि सङ्घसँग पनि कमन योजनाहरू हुन्छन्, तर डिफ्रेन्ट रेस्पोन्सिबिलिटी, दायित्व डिफ्रेन्ट तरिकाले हुन्छन्। यसरी हामीले उनीहरू प्रदेशले र केन्द्रले गरेका योजनाहरू पनि हामीले आत्मसात गर्दै कृषि, स्वास्थ्य, शिक्षा यिनीहरू पनि ल्याउँदैछौँ। तर हामीले खास गरिकन अहिले हाम्रो नगरपालिकामा जुन बाहिरबाट आएका व्यक्तिहरू छन् उहाँहरूलाई व्यवस्थापन गर्नको निम्ति हामीले बढी ध्यान केन्द्रित गरेका छौँ। हामीले बजेट निर्माण पहिलाको नीतिहरू राष्ट्रिय गौरवको योजनाहरू पनि जुन छन् त्यसलाई निरन्तरता दिएका छौँ। जस्तै हामीले प्रादेशिक स्टेडियमको त्यो अवधारणा ल्याएका छौँ, शहीद सूर्यनारायण यादव र कामेश्वर कुशवाहाको नाममा प्रादेशिक स्टेडियम, बस पार्क, हामीले नगरपालिकाको रिङ रोडको डिपिआर सकिसकेका छौँ, लिङ्केज रोडहरू तयार गरिसकेका छौँ। अब त्यसलाई हामीले बजेटमा बढी प्राथमिकता दिनेछौँ। साथसाथै अब हामीले यहाँ जय आप्रवासी सहकारी संस्था, वैदेशिक रोजगारमा भएका व्यक्तिहरूको परिवारलाई लक्षित गरेर हामीले सहकारी संस्था खोलेका छौँ। त्यो सहकारी संस्थामा हामीले यसको रकम राखिरहेका छौँ कि अब विदेशबाट आएका व्यक्तिहरूलाई हामीले सहज रूपमा हामीले उहाँहरूलाई केही कृषिमा लगानी गर्ने, कृषिलाई त्यो चक्लाबन्दी प्रणाली भन्छन्, चक्लाबन्दी प्रणालीमा लगाउने, त्यस्ता हामीले बजेट लिएर आएका छौँ। पर्यावरण हिसाबले पनि हामीले केही कसैलाई अब वृक्षारोपण गर्न लगाउने, कसैलाई केमा राख्ने, जसरी उहाँहरू बेरोजगारी नहोस्।
जे होस्, तपाईँहरूले चाहिँ समग्रमा सबै क्षेत्रलाई समेटेर बजेट ल्याउँदै हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्यौँ। तपाईँलाई यो जानकारीको लागि, समय संवादको लागि धेरै धेरै धन्यवाद छ। यति बेला हामी कुराकानी गर्दै थियौँ धनुषाको शहीदनगर नगरपालिकाका प्रमुख उदय कुमार बरबरियासँग। उहाँसँग केही सन्दर्भहरूमा हामीले कुराकानी गर्ने प्रयत्न गऱ्यौँ। अब हामी प्रदेश नम्बर 1 तिर लाग्दैछौँ। प्रदेश नम्बर 1 को ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिकाका प्रमुख निशान्त शर्मा यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम जीवन रक्षामा।
धन्यवाद।
तपाईँहरूले पनि बजेटको प्राथमिकता तोक्ने कुरादेखि लिएर अहिले तयारी गर्ने कुरा, के के कुराहरू चाहिँ बजेटमा समावेश हुन्छन् त भन्ने कुरा चाहिँ सङ्घीय सरकारले ल्याएको बजेट अनुसार नै र प्रदेश सरकारको नीति तथा कार्यक्रम अनुसार नै तयारी गर्दै हुनुहुन्छ कि अलिक फरक खालको छ, के छ अवस्था?
अनि विशेषतः यो अहिले बजेट ल्याउने तयारीमा स्थानीय सरकार तयारीमा छ र हामीले प्रारम्भिक तयारीहरू गरिसकेका पनि छौँ। र यसमा विशेष गरी हामीले पर्खिनुपर्ने कुराहरू किन रहन्छ भने सङ्घीय सरकारबाट प्राप्त हुने सशर्त अनुदान र प्रदेश सरकारबाट प्राप्त हुने सशर्त अनुदानका कार्यक्रमहरूलाई पनि गाउँपालिकाले कार्यान्वयन गर्नुपर्ने अवस्था रहन्छ। त्यसमा अन्य सरकारहरू सङ्घ र प्रदेश सरकारबाट प्राप्त कार्यक्रमहरूलाई पनि हेरेर स्थानीय तहले बजेटको अन्तिम निर्धारण गर्नुपर्दछ। किनकि त्यसो हुँदाखेरि अन्य सरकारको तर्फबाट खर्च हुने र स्थानीय तर्फ सरकारको तर्फबाट चाहिँ खर्च हुने कार्यक्रमहरूमा दोहोरोपना नजाओस्, जब सबै क्षेत्रहरूलाई समेट्न सक्ने किसिमका चाहिँ कार्यक्रमहरू बनाउनका निम्ति ती कार्यक्रमहरूलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। यसर्थ हामी सामान्यतः बजेटको एकदम पूर्ण तयारीको अवस्थामा छलफलहरूलाई तीव्र बनाइरहेका छौँ। हामीले चाहिँ यस गाउँपालिकाका सम्पूर्ण क्षेत्रहरूमा कुन कुनलाई प्राथमिकरण गर्नलाई अलि बेसी चाहिँ महत्त्वका छन्, कुनलाई चाहिँ पहिलो प्राथमिकरणमा राख्ने भन्ने कोणबाट सोचेर विशेषतः स्थानीय सरकारको नाताले स्थानीय तहमा हुने सबै प्रकृतिका समस्याहरू क्षेत्रहरूलाई पहिचान गरेर काम गर्नुपर्ने हुन्छ। यसर्थ हामीले अन्तिम तयारी अवस्थामा जुटेका छौँ। र
जस्तो तपाईँहरूको चाहिँ यसअगाडिको प्राथमिकता एक खालको थियो, यसअगाडि तपाईँहरूले बनाउनु भएका योजनाहरू एक खालको थियो, 5 वर्षको लागि योजनाहरू बनाउनु भएको थियो र त्यही अनुसारको काम गर्नुभएको थियो। तर यसपटक चाहिँ कोभिड-19 को कारणले गर्दाखेरि बजेटको प्राथमिकता नै परिवर्तन भयो भनेर चाहिँ सङ्घ सरकारले पनि त्यसै अनुसारको बजेट ल्याएको छ। तपाईँहरूको पनि त्यस्तै हुन्छ कि पहिलाको प्राथमिकताहरूले पनि त्यसले चाहिँ निरन्तरता पाउने खालको बजेट आउँछ, के हुन्छ?
यसले निश्चित पनि यसको प्राथमिकतामा केही फेरबदल हुने अवस्था चाहिँ सङ्केत गरेको छ। प्रत्यक्ष परोक्ष रूपमा चाहिँ त्यसको चाहिँ असर आज त्यसका सबै ठाउँहरूमा परेको छ र हामीलाई पनि चिसौगढी गाउँपालिकालाई पनि त्यो असर देखा परेको छ। तर त्यति हुँदै पनि हामी अहिलेसम्मको अवस्थालाई हेर्दाखेरिको स्थितिमा यदि यो विपदको स्थिति अझै हामीले यो सङ्कटलाई अलिक जटिल स्थितिबाट भोग्नु परेन भने अहिलेसम्मकै कन्डिसनमा चाहिँ हामीले जुन हाम्रो आबाधिक विकास योजनालाई हामीले चाहिँ आत्मसात गरेर हाम्रो प्राथमिकरणमा अब स्थानीय तहका पनि विशेषताहरू फरक फरक भूगोल अनुसारका आवश्यकताहरू रहन्छन्। यसर्थ हामीले यो पहिलो 5 वर्षका योजनाको रूपमा हामीले आधारभूत पूर्वाधारलाई चाहिँ सुदृढीकरण गर्ने, पुर्याउने भन्ने कोणबाट नै हामीले पहिलो चरणमा प्राथमिकरण निर्धारण गरेका थियौँ, जहाँ कि आधारभूत चिजहरू नभइकन, पूर्वाधारका आधारभूत कुराहरू नभइकन अन्य कामहरू काम गर्नको निम्ति जटिल हुन्छ भन्ने कुरा हामीले सुरुका वर्षबाट गरेका थियौँ र हाम्रो त्यही कुरालाई नै हामी अहिले चाहिँ मूलत चाहिँ पूर्वाधारका विषयहरू नै चाहिँ हाम्रो पहिलो प्राथमिकताको विषयमा छँदैछन्। र सँगसँगै अब अलिकति यो कोभिड-19 को असरले चाहिँ स्वाभाविक रूपमा हामीले बजेटमा अलिकति फेरबदल गर्नुपर्ने अवस्था निश्चित पनि छ र यसलाई चाहिँ अब हामीले चाहिँ अर्को प्राथमिकरणको हिसाबमा जाँदाखेरिको स्थितिमा चाहिँ अलिकति स्वरोजगारलाई प्रवर्धन गर्ने किसिमका र अर्थतन्त्र जुन हिसाबले ग्रामीण अर्थतन्त्र छ त्यो विशेष गरी कृषिमा आधारित छ र यो अहिले चाहिँ कृषि क्षेत्रलाई पनि अलिकति चाहिँ उत्पादनसँग गाँसेर लानुपर्ने र कोभिड-19 को असरबाट थुप्रै रोजगार गुमाएका चाहिँ जो मानिसहरू आज घर गाउँ फर्किराख्नु भएको छ उहाँहरूलाई पनि कृषि व्यवसायसँग आबद्ध हुने किसिमले बजेटका स्वरूपहरूमा परिवर्तन गर्नुपर्ने अवस्था निश्चित रूपमा पनि हामीले त्यो कुरालाई सोचेर जानुपर्ने परिस्थिति चाहिँ अहिले सिर्जना भएको छ।
हुन्छ, यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि।
यति बेला हामी कुराकानी गर्दै थियौँ प्रदेश नम्बर 1 को ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिकाका अध्यक्ष निशान्त शर्मासँग। उहाँसँग हामीले कुराकानी गर्दै गर्दाखेरि पनि विशेष गरी कृषि र स्वास्थ्य क्षेत्रलाई नै र रोजगारीलाई केन्द्रमा राखेर स्थानीय सरकारहरूले बजेट बनाउँदैछन् भन्ने कुरा उहाँले पनि भन्नुभयो। त्यसअगाडि पनि हामीले प्रदेश नम्बर 2 को धनुषाको शहीदनगर नगरपालिकाका प्रमुखसँग कुराकानी गरेका थियौँ। उहाँले पनि त्यसै अनुसारको स्थानीय प्राथमिकताहरू चाहिँ बढी केन्द्रमा राखेर हामी छलफल गर्दैछौँ, त्यसै अनुसारको बजेट ल्याउँदैछौँ भनेर भन्नुभएको छ।
हामी सबै प्रदेशका स्थानीय सरकारसँग कुराकानी गर्ने प्रयत्नमा लागिराखेका छौँ। यति बेला हामी गण्डकीतिर लाग्न चाहन्छौँ। गण्डकी प्रदेशको तनहुँको म्याग्दे गाउँपालिकाका अध्यक्ष मायादेवी राणा आले यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद सर।
के छ अहिले तपाईँहरूको चाहिँ बजेटको प्राथमिकताको कुरादेखि लिएर बजेट निर्माणको सन्दर्भहरू चाहिँ कसरी अगाडि बढिराखेको छ, कसरी काम गर्दै हुनुहुन्छ?
हामी अब आफ्नो गाउँपालिकाभित्र अब शीर्षकहरू धेरै छन् सर, होइन?
हजुर।
अहिलेको माहौलमा त हामी स्वास्थ्यतिर नै लागेका छौँ, होइन? यो कोरोनाको 19 कोरोनाको लागि अब त्यस्तै कृषि, होइन, कृषिको अनि शिक्षातिर, होइन? अब हामीले समेट्ने सबै शीर्षकहरूमा समेट्नु पर्यो नि सर, होइन?
हो।
अब ज्येष्ठ नागरिक, अपाङ्ग, होइन, बालबालिका, अब एकल महिला, यस्तो सम्पूर्ण विषयमा हामी चाहिँ राखेर छलफल गर्दैछौँ।
जस्तो कि अब सङ्घ सरकारले जसरी बजेट बनाउँछ, अब के भन्छ प्रदेश सरकारले नीति तथा कार्यक्रम त ल्याइ नै सक्यो गण्डकी प्रदेश सरकारले, होइन? त्यो कारणले चाहिँ प्रदेश सरकारको बजेट अनुसार, सङ्घ सरकारको बजेट अनुसार, उनीहरूले स्थानीय तहलाई छुट्याइदिने बजेट अनुसार, त्यो अनुसारकै तपाईँहरूको पनि प्राथमिकता त्यतै त्यतै ढल्किने हो कि अलिक फरक खालको हामी केही आफ्नै तरिकाले गर्छौँ, नयाँ काम पनि गर्छौँ, हामीले उठाएका मुद्दाहरू किनारा लगाएरै छोड्छौँ, 5 वर्षसम्म गर्छौँ भनेका कामहरू पनि हामी गर्छौँ भन्ने खालको हुन्छ, के हुन्छ तपाईँहरूको चाहिँ?
हो, आफ्नो आफ्नो ठाउँमा, होइन, अब हाम्रो आफ्नो परिस्थिति अनुसार कहाँ के बढी आवश्यक पर्छ त्यो हामी मूल्याङ्कन गर्छौँ।
हजुर।
अनि त्यो अनुसारको हामी अगाडि बढिराखेको अवस्था छ। खासै त अब विकासको लागि मेन कुरा त भन्दाखेरि बाटो खनेर्ने, होइन, त्यसमा मात्रै भुलियो भन्छ, तर हाम्रो त्यो विकासको आधार भनेको चाहिँ रोड रहेछ, होइन, जहाँसुकै पुग्नको लागि त्यसमा पनि प्राथमिकता दिएको अवस्था छ।
हजुर।
र यो शिक्षा सम्बन्धी बालबालिकाको लागि पनि हामी बढी गम्भीरता साथ सोचेको छ। त्यसै कृषि, अब अहिले हामीलाई कृषि प्रधान देश भनेर पहिलादेखि भन्दै आएका छौँ र पनि त्यो एउटा नारा, होइन, एउटा भनाइ मात्रै छ। तर अहिले हाम्रो पालिकाले के गरेको छ भने जसले जमिन बाँझो राख्छ उहाँहरूलाई चाहिँ हामीले एउटा प्रोत्साहन रूपमा रोपनीको आधारले अनुदान दिने र एउटा पनि बाँझो नराख्ने नीति ल्याएका छौँ।
जे होस्, जमिन बाँझो राख्नु हुँदैन भन्ने र जसले चाहिँ जमिनमा हराभरा बनाउँछ, तरकारी खेती गर्छ, फलफुल खेती गर्छ, त्यस्ता मान्छेहरूलाई प्रोत्साहन गर्ने कुरा पनि गरिरहनु भएको छ तपाईँहरूले। त्यो पनि यसपटक निरन्तरता पाउँछ भन्ने तपाईँको कुरा।
त्यो अनुदान दिने हामीले निर्णय गरिसकेको अवस्था छ र कृषकहरू जो बाँझो बारी खेत हुनेहरू पनि खुसीको अवस्था छ र सुरुवात पनि भएको हामीले भएको जानकारी गराउन चाहन्छु।
हुन्छ हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद यो समय संवादको लागि। यति बेला हामीसँग हुनुहुन्थ्यो गण्डकी प्रदेश अन्तर्गत तनहुँको म्याग्दे गाउँपालिकाका अध्यक्ष मायादेवी राणा आले। उहाँसँग हामीले छलफल गऱ्यौँ। सम्भवतः स्थानीय सरकारहरूको बजेटको प्राथमिकता भनेको चाहिँ आफ्नै आम्दानी नहुने, आफैले चाहिँ बजेट बनाउन नसक्ने स्थानीय सरकारको लागि सङ्घ सरकार र प्रदेश सरकारले छुट्याइदिएको बजेटको आधारमा बजेट बनाउँदै गर्दाखेरि चाहिँ त्यसै अनुसारको प्राथमिकताहरू पनि निर्धारण हुन सक्छ भन्ने खालको कुरा पनि भयो। अब हामी बागमती प्रदेशतिर लाग्दैछौँ। चितवनको खैरहनी नगरपालिकाका प्रमुख लालमणि चौधरी यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम जीवन रक्षामा।
धन्यवाद हजुर।
के छ तपाईँहरूको पनि अरू स्थानीय सरकारको जस्तै बजेट निर्माणकै सन्दर्भको काम चलिराखेको होला? काम कति सक्नुभयो, कति बाँकी छ, के छ अवस्था?
बिल्कुल हजुर, हामी पनि अहिले आगामी वर्षको चाहिँ बजेट तयारीकै छलफलकै क्रममा छौँ। अहिलेसम्म आइपुग्दा हामी वडाका बजेटका सिलिङहरू तयार गरेका छौँ र नगरपालिकाबाट सञ्चालन हुने विषयगत शीर्षकका चाहिँ बजेटहरू विनियोजन गरेका छौँ। अब त्यो विनियोजित रकमका चाहिँ योजना कार्यक्रमको बारेमा हामी छलफलमा अगाडि बढेका छौँ।
जस्तो यसपल्टको प्राथमिकता चाहिँ तपाईँहरूको गत वर्षहरूमा जस्तै खालको हुन्छ कि अलिकति फरक खालको हुन्छ? कृषि, शिक्षा, स्वास्थ्य, रोजगारीले अलि बढी प्राथमिकता पाउँछ, के हुन्छ होला अवस्था?
निश्चय पनि अहिले जुन कोभिड-19ले एउटा चाहिँ अवस्था सिर्जना गरेको छ, अहिले देश विदेशबाट हाम्रा चाहिँ नागरिकहरू स्वदेश फर्किने क्रम जारी रहेको छ। यो सन्दर्भमा हामीले चाहिँ बजेट बनाउँदाखेरि अलिकति मान्छेलाई स्वरोजगार कसरी गराउने, मान्छेलाई उद्यमशील कसरी बनाउने, उनीहरूलाई चाहिँ नगरपालिकाले के सहयोग गर्ने, त्यो कुरामा हामी छलफल गरिरहेका छौँ भने अर्कोतर्फ स्वास्थ्यको तर्फमा यस्तो विपत्ति अब आउँदाखेरि नगरपालिका स्वयं आफैले त्यसको व्यवस्थापन कसरी गर्न सक्छौँ, त्यसको लागि पनि हामी छलफलमा छौँ। निश्चय पनि यसपालिको बजेटमा हामीले गत वर्ष जस्तो पूर्वाधारमा मात्रै अलिकति केन्द्रित हुने भन्दा पनि अहिले विशेष गरी यो कृषि, पशु, उद्यम, स्वास्थ्य, शिक्षालाई चाहिँ प्राथमिकताका साथ अगाडि बढाउँदैछ।
जस्तो स्थानीयहरूको कुरा चाहिँ के छ, तपाईँहरूले अब बजेट निर्माणको सन्दर्भमा गत वर्षहरूमा जस्तै वडा तहसम्म पुगेर चरणबद्ध छलफल गर्ने, योजनाहरू छनौट गर्ने त्यो काम त पक्कै पनि गर्न पाउनु भएन, यो सामाजिक दूरी, भौतिक दूरीको कुराले गर्दाखेरि पनि, लकडाउनको कुराले गर्दा पनि।
हजुर
तर तपाईँहरूले, मलाई लाग्छ, हामी आशा गर्छौँ कि भिडियोको माध्यमबाट, अरू माध्यमहरूबाट, टेलिफोनको माध्यमबाट चाहिँ स्थानीयको सहभागिता गराउनु भयो होला।
हजुर।
त्यो क्रममा चाहिँ स्थानीयहरूको अपेक्षा के छ, उहाँहरू के भन्नुहुन्छ, कस्तो खालको बजेट आओस् भन्ने चाहनुहुन्छ?
होइन, उहाँहरूको पनि हामी विशेष गरी टोल टोल तहसम्म हामी टोलका चाहिँ अब पदाधिकारीहरूसँग चाहिँ छलफल गरेका छौँ। प्रत्येक वडा कार्यालय अन्तर्गत, वडा समिति अन्तर्गत रहेका टोल विकास संस्थाका पदाधिकारीहरूभन्दा पनि अब 40-50 जना त्यो वडाका जम्मा हुन्छन्। त्यसलाई हामी भौतिक दूरी कायम गरेर हामी छलफल चलाएका छौँ। र विशेष गरी हाम्रो चाहिँ अब नागरिकहरूको डिमान्ड चाहिँ, उनीहरूको माग चाहिँ यो कृषि, पशु व्यवसायलाई चाहिँ अलिकति जोड दिनुपर्छ भन्ने चाहिँ हामीले पाएका छौँ। किनभने आफैमा खैरी नगरपालिका एउटा कृषिमा प्रशस्त सम्भावना बोकेको ठाउँ हो। यहाँ अहिले धानको जोन कार्यक्रम चलिरहेको छ, माउरीको जोन कार्यक्रम चलिरहेको छ, माछाको पकेट छ, तरकारीको पकेट छ, होइन, केराको जोन छ। यो सबै सन्दर्भले कृषि र पशुलाई हामी चाहिँ जोड दिनुपर्छ भन्ने चाहिँ तल्लो लेभलबाट आएको छ। र वास्तवमा भन्ने हो भने नगरपालिकाले लगानी गर्दाखेरि केही प्रतिफल पनि पाइँदो रहेछ भन्ने कुरा हामीले महसुस गरेका छौँ। गत वर्ष खैरी नगरपालिकामा 70 लाख लिटर दुध कलेक्सन भएको थियो। तर यो वर्ष अलिकति हामी त्यस्तो चाहिँ पशुपालन व्यवसायलाई जोड दिएको हुनाले यो वर्ष 81 लाख लिटर चाहिँ दुध कलेक्सन गर्न सफल भएको छ।
जस बढेको छ, अझै बढाउनु पर्छ।
बढेको छ, धेरै धेरै बढेको छ।
त्यो हाम्रो हाम्रो अगाडि एक खालको चुनौती छ, कसरी कृषिमा प्रवर्धन गर्ने, पशुपालनमा प्रवर्धन गर्ने र कसरी रोजगारी सिर्जना गर्ने भन्ने तपाईँहरूको बजेटको प्राथमिकता पनि त्यसै अनुसार हुन्छ।
हजुर हजुर, बिल्कुल बिल्कुल हजुर, हाम्रो चाहिँ प्राथमिकता त्यसमै हामीले गरेका छौँ।
हस्, हुन्छ, यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद।
यति बेला हामी कुराकानी गर्दै थियौँ बागमती प्रदेशको चितवन स्थित खैरहनी नगरपालिकाका प्रमुख लालमणि चौधरीसँग। बजेटको प्राथमिकता चाहिँ पशुपालन, कृषि, व्यवसाय, तरकारी खेती, फलफुल लगायतका विषयहरूमा बढी हामी प्राथमिकता दिन्छौँ, त्यतातिर केन्द्रित हुन्छ भनेर उहाँले भन्नुभयो। सम्भवतः स्थानीय सरकारहरू 753वटै स्थानीय सरकारको प्राथमिकता यसपटक त्यतैतिर हुँदैछ, 7वटै प्रदेशको प्राथमिकता पनि त्यतैतिर हुँदैछ र सङ्घीय सरकारको प्राथमिकता पनि त्यतैतिर भयो। बजेटमा आइ नै सकेको छ त्यो कुरा कि कृषिमा बजेट बढेर आयो, स्वास्थ्य क्षेत्रमा बजेट बढेर आयो, शिक्षामा पनि केही बढेर आयो, रोजगारीको सन्दर्भमा पनि त्यस्तै खालको स्थिति छ। लाखौँ मान्छेहरूलाई रोजगारी सिर्जना गर्नुपर्छ भनेर चाहिँ बजेटमै भनिएको छ। त्यो कारणले चाहिँ अब स्थानीय सरकारहरूले बनाउने बजेटले पनि लाखौँको सङ्ख्यामा युवालाई रोजगार बनाउन नसके पनि एउटा स्थानीय तहमा सयौँको सङ्ख्यामा अथवा हजारको सङ्ख्यामा युवाहरूलाई रोजगार बनाउन सक्दै गर्दाखेरि 753वटै स्थानीय सरकार स्थानीय तहले गरेको कामलाई जोड्ने हो भनेदेखि त त्यो पक्कै पनि लाखौँको सङ्ख्यामा पनि हुनसक्छ। त्यो कारणले चाहिँ हामीले गरेको छलफल यो पक्कै पनि यो यसको प्रतिफल केही न केही राम्रो हुन्छ भन्ने नै हाम्रो अपेक्षा हो। किनभनेदेखि यो छलफलले चाहिँ अहिले रेडियो सुनिरहनु भएका कोही जनप्रतिनिधि हुनुहुन्छ भनेदेखि तपाईँको प्राथमिकताको विषय छुटेको छ। मानिलिउँ कि कृषिमा तपाईँ प्राथमिकतामा कतै चुक्नु भएको थियो, स्वास्थ्यमा प्राथमिकतामा चुक्नु भएको थियो, शिक्षामा कतै तपाईँले थोरै बजेट राख्ने मनसाय बनाउनु भएको थियो, योजना बनाउनु भएको थियो भने अब तपाईँको प्राथमिकता बदलिन सक्छ हाम्रो कुराकानीको कारण भन्ने हामीलाई लाग्छ र तपाईँले त्यसै अनुसारको बजेट निर्माण गर्नुहुन्छ भन्ने पनि अपेक्षा छ। यति बेला हामी कुराकानीको सन्दर्भ जोड्नको लागि कर्णाली प्रदेशतिर लाग्दैछौँ। कर्णाली प्रदेशको जुम्ला स्थित चन्दननाथ नगरपालिकाका प्रमुख कान्तिका सेजुवाल यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुर।
सन्चै हुनुहुन्छ?
सन्चै छु भनौँ।
अनि यो बजेट निर्माणको सन्दर्भको कुरा छ, अब तपाईँहरू त्यही काममा लागिरहनु भयो होला भन्ने हाम्रो पनि अपेक्षा हो। के छ अहिले काम, कति पुर्याउनु भयो, कति गर्दै हुनुहुन्छ?
यस्तो अब सर्वप्रथम तपाईँलाई एकदमै यो जिज्ञासा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेको यो विश्व महामारी जुन कोरोना भाइरसको कोभिड-19 को महामारी युद्धमा हामी लडिरहँदाखेरि यो युद्ध रथमा छौँ, महामारीको युद्ध रथमा छौँ। तर आगामी 77-78 को जुन प्रोसेसमा जानुपर्ने योजनाहरू बस्ती, टोल स्तर, वडामा जानुपर्ने कुरामा हामीले चाहिँ बस्तीमा गएर एकदमै भेला गराएर गराउन सक्ने सम्भावना छैन। ताकि अहिले हामीले आफ्नो आन्तरिक वडा अध्यक्षज्यूहरूलाई भयो, हाम्रो साथीहरूलाई सबैलाई अनि विभिन्न विभागीय प्रमुखहरूलाई हामीले यसरी नीति तथा कार्यक्रम र योजना बनाउनुहोस् भन्ने कुरा गरेका छौँ। र एक राउन्ड यो 15 दिन अगाडि पनि, 2 हप्ता अगाडि पनि वडा अध्यक्षज्यूहरूसँग भेटेर के गर्दा बेटर हुन्छ भन्ने कुराहरू पनि हामीले छलफल गऱ्यौँ।
जस्तो यसपटक तपाईँहरू समुदायमा पुग्न पाउनु भएको छैन, वडा तहसम्म छलफल चलाउन पाउनु भएको छैन, त्यो कारणले प्राथमिकताका विषयहरू छुट्लान् कि जनताको अपेक्षा अनुसारको बजेट निर्माण गर्न नपाइने हो कि भन्ने चिन्ता त तपाईँहरूलाई पक्कै पनि होला।
उहाँहरूले P1 एक त हामी कहाँ कर्णाली नै, कर्णालीपछि जुम्लामा स्रोत साधनको पनि एकदमै कम अभाव पनि, हामीसँग आन्तरिक स्रोत साधनको अभाव छ र छैन पनि। र केन्द्रले सङ्घीय सरकारले पठाएको अनुदान 2-4 करोडले के हुन्थ्यो र अनि P1 P2मा राखेका पहिलाका अघिल्लो वर्षका योजनाहरूमा नै P1 P2 त्यो प्राविधिकको आधारमा नै गर्ने भन्ने एउटा मौखिक हाम्रो छलफल पनि भएको छ। र अरू यो जनताका आवश्यकताहरू भन्दा पनि जनताका आवश्यकताहरू एकतिर छ भने अहिले मान्छेहरूलाई जनतालाई बचाउनु पर्ने र बाँच्ने र बचाउँ भन्ने नाराका साथ हामी अगाडि बढ्नुपर्ने भएको हुनाले जनतालाई कसरी सुरक्षित गर्ने, जनतालाई भोग र रोगबाट कसरी संरक्षण गर्ने, कसरी व्यवस्थापन गर्ने भन्नेमा मात्रै हामी अहिले चासो दिइरहेका छौँ र नागरिकको चासो पनि त्यो छ।
हो, त्यसै अनुसारको बजेट चाहिँ जस्तो कृषिमा प्राथमिकता दिने गरी, रोजगारीमा केन्द्रित गर्ने गरी र भोकमरी नहोस् भनेर चाहिँ बजेटलाई त्यतातिर केन्द्रित गर्ने गरी तपाईँको योजना चाहिँ के छ?
हुन त हामी सडकसँग हामी त नम्बर वानमा अहिले चाहिँ हामीले यो स्वास्थ्यलाई दिन्छौँ, त्यसपछि कृषि र शिक्षालाई दिन्छौँ, त्यसपछि हामी विकास निर्माणका जुन अधुरा विकासहरू अनगोइङ प्रोजेक्टहरूलाई नै कन्टिन्युटी दिन्छौँ।
हजुर, हुन्छ, यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ए धन्यवाद तपाईँलाई।
यति बेला हामी कुराकानी गर्दैथ्यौँ कर्णालीको जुम्ला स्थित चन्दननाथ नगरपालिकाका प्रमुख कान्तिका सेजुवालसँग। हामीले कुराकानी गर्दै गर्दाखेरि पनि विशेष गरी जहाँ चाहिँ अलि बढी समस्या छ, दुर्गम क्षेत्रहरू जहाँ चाहिँ बजेट बनाउने क्रममा प्राथमिकताको विषय पनि फरक हुनसक्छ, जस्तो कि मान्छेहरूलाई भोकमारीबाट बचाउनु पर्ने अवस्था छ, रोगबाट त बचाउनु छ नै, त्यो त अहिले सबैको प्राथमिकताको विषय भएको छ नै, तर भोकमारी पनि एउटा प्रमुख चाहिँ समस्या बनेर आएको छ र त्योबाट बचाउनुको लागि पनि बजेट केन्द्रित गर्नुपर्ने, त्यतातिर छुट्याउनु पर्ने अवस्था छ भनेर कतिपय स्थानीय सरकारको कुरा छ। कतिपय स्थानीय सरकारले त्यसै अनुसार पनि काम गरिरहेका छन्। हामीले खास गरी सबै प्रदेशका स्थानीय सरकारसँग कुराकानी गर्ने हाम्रो प्रयत्न हो र यो बिचमा तपाईँको पनि फोन आओस् भन्ने खालको प्रयत्न थियो, तर फोन चाहिँ आज हामीले लिन सकेनौँ। के कारणले लिन सकेनौँ भन्दाखेरि धेरैभन्दा धेरै स्थानीय सरकारसँग कुराकानी गर्ने सन्दर्भ हामी जोड्नतिर लाग्यौँ र तपाईँको फोनहरू आउँदा आउँदै पनि हामीले कुराकानी गर्न सकेनौँ, त्यसको लागि माफी चाहन्छौँ। र तपाईँले हामीलाई फेसबुकमा पनि केही प्रश्नहरू गर्नुभएको छ, सम्बन्धित स्थानीय सरकारलाई गर्नुपर्ने खालका प्रश्नहरू छन् र ती प्रश्न हामी आगामी दिनमा उठाउँदै जानेछौँ। यति बेला हामी लाग्दैछौँ प्रदेश नम्बर 5तिर। प्रदेश नम्बर 5को प्युठान अन्तर्गत ऐरावती गाउँपालिकाका अध्यक्ष नोबेल विक्रम शाह यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम जीवन रक्षामा।
धन्यवाद सर।
के छ तपाईँहरूको पनि यो बजेट निर्माणको सन्दर्भमा काम गर्ने कुरा र प्राथमिकताको विषयहरू, योजनाहरू बनाउने कुराहरू चाहिँ कति कुन चरणमा पुग्यो, कति काम गर्न भ्याउनुभयो, कति काम गर्न बाँकी छ, के छ अवस्था?
हजुर, यो हामीले अब सुरु गरिरहेछौँ सर। अब काम कम्प्लिट त भएको छैन, किनभने यो कोरोनाले गर्दाखेरि अलिकति हामीलाई लेट भइरहेछ र यसको हामीले भर्खर मात्र यो राजस्व परामर्श समितिमा छलफल पनि भइरहेछ।
हजुर।
त्यस पश्चात विषयगत समितिहरूलाई हामीले अलग अलग निर्देशन पनि गरिसकेका छौँ। उहाँहरूले विषयगत समितिको तयारी गरेर लगभग हाम्रो यही महिनाभरि भ्याइन्छ। त्यसपछि लगत्तै हामी कार्यपालिका बैठकमा फेरि यो आगामी वर्ष 77-78 को मिति पनि तोक्ने भन्ने निर्णय गरेका छौँ।
जस्तो असार 10 गते नै बजेट ल्याउनु पर्ने व्यवस्था छ नि त, त्यही अनुसार असार 10 गते बजेट आउने सम्भावना कति छ, के छ अवस्था यसपटक?
हजुर हजुर, एकदम हामीले भरिसक्क हामीले असार 10 गतेभित्रै हामीले बजेट ल्याउने तयारीको साथ लगाइरहेछौँ।
हजुर।
किनकि अहिले अलिकति हाम्रा समस्या के थियो भने हाम्रो प्रमुख प्रशासकीय अधिकृत हाम्रो निमित्त लेखा अधिकृतले चलाइरहनु भएको थियो र भर्खर मात्रै अहिले 4 दिन जति भयो हाम्रो यस ऐरावती गाउँपालिकामा नयाँ प्रमुख प्रशासकीय अधिकृत उता काठमाडौँबाट मन्त्रालयबाट आउनु भएको छ, जगत प्रसाद भूषाल। उहाँ पनि अब 2-3 ठाउँ स्थानीय तहमा काम गरिसक्नु भएको, अलिकति एक्सपिरियन्स हुनुहुन्छ उहाँ।
अब तपाईँहरूलाई अलिक सजिलो भयो त्यो भए पछाडि।
अब अलि नै धेरै सजिलो भएको छ सर।
अब चाहिँ तपाईँहरूले यो आर्थिक वर्ष 77-78 को बजेट ल्याउँदै गर्दाखेरि चाहिँ सङ्घ सरकारले पनि अब अहिले कृषि, स्वास्थ्य, रोजगारी केन्द्रित गरेर, शिक्षा केन्द्रित गरेर बजेट ल्यायो होइन।
एकदम एकदम हजुर
अब प्रदेश सरकारको पनि त्यसै अनुसारका आउला नीति तथा कार्यक्रम त आइ नै सकेको छ। त्यो कारणले चाहिँ तपाईँहरूको बजेटको प्राथमिकता पनि त्यतैतिर केन्द्रित हुन्छ कि स्थानीय आवश्यकताहरू जे छन् त्यही अनुसार हुन्छ, के हुन्छ?
हजुर हजुर एकदम हजुर।
स्थानीय आवश्यकतामा त आवश्यकताको त मान्छेको चाहना, इच्छा, आकाङ्क्षा त अब कति हुन्छ कति सबै चिज कम्प्लिट गर्न सकिन्न हजुर। अब हाम्रो मेन फोकस भने एउटा खानेपानीमा चाहिँ छ, हाम्रो ठुलो समस्या खानेपानीमा छ। त्यो खानेपानीले गर्दा नि अहिले क्वारेन्टाइन व्यवस्थापनमा अलिकति हामीलाई असहज फिलिङ भइरहेछ।
हजुर।
खानेपानीको साथसाथै हामीले अब कृषि, शिक्षा र स्वास्थ्यमै मेन फोकस गर्ने हो सर अहिले।
जस्तो गत वर्षहरूमा गरिराखेका कामहरूलाई प्राथमिकता दिने, निरन्तरता दिने कुराहरू चाहिँ कतिको प्राथमिकतामा पर्छन्? मैले सन्दर्भ उठाउन खोजेको चाहिँ सडक निर्माणको कुराहरू होला, पुल पुलेसाको कुराहरू होला, गाउँघरमा चाहिँ ओडा तहसम्म पुग्ने सडकहरूको कुरा, कृषि सडकहरूको कुरा होला, यस्ता कुराहरू चाहिँ कतिको प्राथमिकतामा पर्छन्?
हजुर, एकदम हजुरले उठाएको प्रश्न एकदम जायज छ सर। यसमा हजुरले हाम्रो वडा तहसम्म हाम्रो सबै हाम्रो 6वटा वडा छन्, सबै वडा तहसम्म हाम्रो बाटो कम्प्लिट भइसकेको छ। अब त्यसको स्तर उन्नतिको कुरा छँदैछ होइन। स्तर उन्नतिको कुरा अहिले पहिला कृषि र स्वास्थ्य शिक्षातिर फोकस गरेपछि मात्रै त्यसमा उन्नति गर्ने।
हजुर। हुन्छ हुन्छ, यहाँलाई यो समय संवादको लागि धेरै धेरै धन्यवाद। हामी यति बेला कुराकानी गर्दैथ्यौँ प्रदेश नम्बर 5 को प्युठान जिल्लाको ऐरावती गाउँपालिकाका अध्यक्ष नोबेल विक्रम शाहसँग। उहाँसँगको टेलिफोन सम्पर्कमा कुरा गर्दै गर्दाखेरि चाहिँ अन्तिमतिर अलिकति आवाज बुझिएन, त्यो टेलिफोनको नेटवर्कको कारणले हुनसक्छ। आगामी दिनमा पनि हामी भोलिका कार्यक्रमहरूमा पनि यसै गरी स्थानीय सरकारसँग बजेट निर्माणको सन्दर्भमा, बजेट बनाउँदै गर्दाखेरि चाहिँ प्राथमिकता के हुन्छ त भन्ने सन्दर्भमा छलफल गर्नेछौँ। र विशेष गरी एउटा अनुरोध पनि छ, बजेट बनाउँदै गर्दाखेरि चाहिँ सकेसम्म नागरिक सहभागिता होस् भन्ने हामी चाहन्छौँ, त्यो हुनु पनि पर्छ। किनभने नागरिकको अपेक्षा अनुसारको बजेट भयो भने मात्रै कार्यान्वयन गर्नको लागि भोलि एकदमै सजिलो हुन्छ र त्यो बजेट सफल पनि हुन्छ, कार्यान्वयनमा पनि जान्छ भन्ने कुरा हो। नागरिकको सहभागिता कसरी गर्ने भन्ने खालको प्रश्न यो बेलामा छ कि कोभिड-19 को कारणले गर्दाखेरि सार्वजनिक भेला गर्न पाइएको छैन, नागरिकहरूसँग सँगै बसेर बजेट निर्माणको विषयमा छलफल गर्न पाइएको छैन। तर केही छैन, तपाईँले फोनबाट पनि त्यस्ता कुराहरू गर्न सक्नुहुन्छ अथवा भिडियो मार्फत पनि त्यसरी चाहिँ कुरा गर्न सकियो। प्रविधिको धेरै विकास भइसकेको छ, त्यो कारणले त्यसरी पनि गर्न सकिन्छ। त्यसरी नै बजेट निर्माण गर्नुभयो भने धेरै तपाईँहरूलाई कार्यान्वयनमा समस्या नहोला भन्ने अपेक्षा हो। र भोलिका दिनमा अरू स्थानीय सरकारसँग पनि यसै गरी छलफल गर्ने हाम्रो प्रयत्न रहनेछ। आजको लागि भने कार्यक्रमको समय सकियो। प्राविधिक साथी सुभाष पन्तसहित रेडियो कार्यक्रम जीवन रक्षाबाट हामी सबै बिदा हुन्छौँ। साबुन पानीले मिची मिची हात धुने बानी बसालौँ, आफ्नो स्वास्थ्यको ख्याल गरौँ। नमस्कार।
शान्ति।